पाऊँ। बिराउँदा बाटो मुटु दुख्दा छुन पाऊँ। एक मुठी माटो, एक मुठी माटो, आमा भन्दै रुन पाऊँ। बिराउँदा बाटो। छातीमाथि रोपेको छु फरफराउने झन्डा, ओ छातीमाथि रोपेको छु फरफराउने झन्डा। मैले टेक्ने जमिन ठुलो आफ्नै प्राण भन्दा, मैले टेक्ने जमिन ठुलो आफ्नै प्राण भन्दा। शिरमाथि माटो राख्ने आमाको त्यो अर्ती, आत्मा भन्दा।
यहाँ नेपाली सङ्घ संस्थाहरूको जन्मसँगै विभिन्न किसिमको नेपाली पत्र पत्रिकाहरूको पनि प्रकाशन हुन गएको देखिन्छ। सुरुमा जब नेपाली समाज गठन भयो त्यसको मुखपत्रको रूपमा हिमारब नामक पत्रिका नै यहाँको सायद सबैभन्दा पहिलो नेपाली प्रकाशन हुनुपर्छ। तत्पश्चात आकृति समूहले प्रकाशन गरेको एउटा विशुद्ध साहित्यिक पत्रिकाको रूपमा आएको आकृति सञ्चालन गर्न लागेको देखिन्छ भनेदेखि युएईमा रहेको समस्त नेपालीहरूमा एउटा तपाईँको युएई स्थित भएको नेपालीहरूको गतिविधि र नेपाल स्थित भइरहेको विभिन्न गतिविधिहरूलाई नेपालीहरूमा माझ पुर्याउनको लागि नेपाली समाचार पत्र नामक साप्ताहिक पत्रिका पनि सञ्चालनमा रहँदै आएको छ। र यहाँबाट सञ्चालित दुईवटा वेबसाइटहरू हाल अस्तित्वमा रहेको छ, नेपाल दुबई.com र ई नेपाली अनलाइन.com लगायत विभिन्न पत्र पत्रिकाहरू छिटपुट रूपमा प्रकाशन हुँदै आइरहेको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यसै क्रममा यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनप्रतिनिधिहरू र हाम्रा अतिथिगणहरूलाई स्वागत गरिदिनुको लागि म नेपाल पत्रकार महासङ्घ सरी नेपाली पत्रकार युएई सम्पर्क समितिका सदस्य श्री नारायण अधिकारीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। नारायण अधिकारीज्यू।
हाम्रा प्रमुख अतिथिज्यू तथा हाम्रा मातृ संस्थाका उपसभापति महोदय, साथै यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यहाँ पाल्नुहुने हाम्रो आतिथ्यलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण हाम्रा मित्रहरू तथा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण हाम्रा चाहिँ अतिथिगणहरूलाई म चाहिँ यस पत्रकार महासङ्घको प्रथम वार्षिक कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नेपाल पत्रकार महासङ्घको जुन मातृ संस्था छ,
विशेष अतिथि र अन्य अतिथि वर्ग लगायत सम्पूर्ण यहाँ आउनुभएका पत्रकार साथीहरू र अन्य साहित्यिक प्रेमी साथीहरू। पत्रकार महासङ्घ सम्पर्क शाखा युएईमा भएका आर्थिक गतिविधिहरू म प्रस्तुत गर्न गइरहेछु।
यो आर्थिक गतिविधि पत्रकार महासङ्घ सम्पर्क शाखा युएई गठन भएदेखि 2007 सालसम्मको भन्नु पर्यो। अब
सम्पर्क समितिका आर्थिक प्रतिवेदन, सरी वार्षिक प्रतिवेदन पेश गरिदिनु हुन म नेपाल पत्रकार महासङ्घ युएई सम्पर्क समितिका महासचिव जेपी सापकोटाजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छत्र लामाज्यू। सभापति महोदय मोहन कृष्ण श्रेष्ठज्यू, मैले त्यहाँ लेख्न भुलेको छु, थपिदिनु होला। त्यस्तै गरेर विशिष्ट अतिथि नेपाल पत्रकार महासङ्घका उपसभापति संयोजन समिति गठन भई पुनः अगस्त 17, 2007 तारिकमा पत्रकारहरूको बृहत भेलाले जाकिर हुसैनको अध्यक्षतामा प्रस्तावित नेपाल पत्रकार महासङ्घ युएको पुनर्गठन भएको हो। यस महासङ्घले 7 डिसेम्बर 2007मा नेपाल पत्रकार महासङ्घ संसार ग्राम काठमाडौँमा बसेको 13औं बैठकबाट आफ्नो सम्पर्क समितिको रूपमा मान्यता प्राप्त गरेको छ।
यस नेपाल पत्रकार महासङ्घ सम्पर्क शाखा युएईको प्रथम वार्षिकी कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि नेपाली उपनियोग प्रमुखज्यू, हामी नेपाल पत्रकार महासङ्घ सम्पर्क शाखा युएईको निमन्त्रणालाई स्वीकार गरेर नेपालदेखि पाल्नुहुने नेपाल पत्रकार महासङ्घका उपसभापति शिव गाउँलेज्यू लगायत सम्पूर्ण उपस्थित सङ्घ संस्थाका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, सर्वप्रथम त नेपाल पत्रकार महासङ्घ युएई शाखाको एक वर्षको कार्यक्रम गर्न पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ।
पत्रकार शिव गौलेज्यू र यहाँ उपस्थित एनआरएनका मध्यपूर्व संयोजक केपी सापकोटाज्यू, नेपाली समाजका प्रतिनिधि साथीहरू, त्यस्तै अन्य सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, नेपाली समाजका भूतपूर्व अध्यक्ष कृष्ण ढकालज्यू, प्राध्यापक राजकुमार राईज्यू तथा यहाँ उपस्थित सम्पूर्ण साहित्यकार, पत्रकार साथी र समाजसेवी एवं अन्य उपस्थित। नेपाल र नेपालीको लागि केही गरेका छौँ भन्ने जस्तो लाग्छ हामीलाई, नभए यो जमघट हुने नै थिएन। यो जमघट हुनुको मतलबै हो हामी हरेक व्यक्ति हाम्रो देशको विकासको लागि संवेदनशील छौँ र हामी नेपालीपनलाई विश्वमा चिनाउनलाई हामी संवेदनशील छौँ भन्ने कुरा यसले उजागर गर्दछ। नेपाल पत्रकार महासङ्घ यो मध्येबाटै केही पत्रकार साथीहरू युएईमा थियौँ, छौँ। लगभग 3-4 दर्जनको हाराहारीमा जुन हामीसँग डाटा छ, ती साथीहरू जुन कलम चलाउनुहुन्छ, पत्र पत्रिका, अनलाइन का समाचार मिडियाहरू को माध्यमले नेपाली पत्रकारितालाई विश्वमा खास गरी युएईमा चिनाउन नेपाल पत्रकार महासङ्घको स्थापना भएको हो भन्ने कुरा म यहाँ उजागर गर्न चाहन्छु। र हाम्रा महासचिवज्यूले भर्खरै एक वर्षको प्रतिवेदन, त्यस्तै हाम्रो कोषाध्यक्षज्यूले हाम्रो आर्थिक प्रतिवेदन पेश गर्नुभएकै छ। त्यसबाट हाम्रा गतिविधि र हामी कति पारदर्शी छौँ भन्ने कुरा यहाँहरू समक्ष आइसकेको कुरा हो। र आजको यो कार्यक्रम खास गरी हामीले नेपालको जुन नेपाल पत्रकार महासङ्घ जुन एउटा निकाय छ, त्यसबाट हामीले भर्खरै डिसेम्बर 7 तारिकमा मान्यता प्राप्त गरेका थियौँ र विदेशमा लगभग 10-15वटा मुलुकमा पत्रकारहरूको संस्थाहरू, नेपाली पत्रकारहरूको संस्थाहरू छन्, जसमध्ये युएई चौथो यस्तो संस्था हो युएईको नेपाल पत्रकार महासङ्घ, जसले नेपाल पत्रकार महासङ्घको केन्द्रीय कार्यालय काठमाडौँबाट मान्यता प्राप्त गर्न सकेको हो।
सायद उहाँ बाहिर हुनुहुन्छ। जेपी सापकोटाजी आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु होला र प्रमुख अतिथिजीलाई हस्तान्तरण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। र अर्जुन दाहालजी आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु होला म हार्दिक अनुरोध गर्दछु। श्रीमती गीता अन्जानजी सायद उहाँ हुनुहुन्न र उहाँको श्रीमान हुनुहुन्छ भन्ने हामीले थाहा पाएको छौँ। उहाँलाई उहाँको प्रमाणपत्र ग्रहण गर्न आइदिनु चोकनारायण अन्जान पाण्डेजी, चोकनारायण पाण्डेजी र मेघराज खनालजी यहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मेघराज खनालजी, सुश्री सरित्र भट्टराई, सुश्री सरित्र भट्टराई उहाँ पनि हुनुहुन्न। ए हाम्रो शङ्करजीले लिनुहुन्छ कि। टेकबहादुर खन्याली मगर उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। बालचन्द्र पोखरेलजी, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। बालचन्द्र। लालबहादुर ढेङ्गाजी, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हवस्, लालबहादुर ढेङ्गाजी आइदिनु होला। नारायण लम्सालजी, यहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुभाष विक, यहाँलाई पनि म आफ्नो प्रमाणपत्र हस्तान्तरण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुभाष विकजी। मनोज कुमार राणाजी, यहाँलाई पनि आफ्नो प्रमाणपत्र हस्तान्तरण ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मनोज राणाजी। सुभाष विकजी, यहाँलाई प्रमाणपत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध। मानबहादुर थापाजी, यहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खेमनाथ पौडेलजी, यहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खेमनाथ पौडेलजी। पूर्णबहादुर बस्नेतजी, उहाँलाई पनि म आमन्त्रण गर्छु, आफ्नो प्रमाणपत्र लिन आइदिनु होला। पूर्णबहादुर बस्नेतजी सायद उहाँ हुनुहुन्न। लोकेन्द्र ढकालजी सायद उहाँ पनि हुनुहुन्न। हेमलाल पङ्गिनीज्यू नेपाली समाजका महासचिव हुनुहुन्छ, उहाँ पनि हाम्रो एक दिने अल्पकालीन पत्रकारिता तालिममा सहभागिता हुनुहुन्थ्यो, हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। सुश्री सुशीला प्रसाई, उहाँलाई पनि हामी आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मनोज कुमार राणाजी, सुशीलाजी उपस्थित हुनुहुन्न। सुदीप अधिकारीजी, यहाँलाई पनि प्रमाणपत्र हस्तान्तरण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्याम नारायण बस्याल, यहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुदीप अधिकारीजी, श्याम नारायण बस्यालजी हुनुहुन्न होइन। श्री कमल गिरीजी नेपाली एकता समाजका अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ, उहाँ आउनुभएको छैन जस्तो छ। हेमबहादुर घरती मगर, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसपछि विष्णु ढकालजी, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन म स्टेजमा आमन्त्रण गर्छु। विष्णु ढकालजी, सरी विष्णु ढकाल लेखिएछ है, विष्णु ढकाल ठिक छैन सच्याला, विष्णु ढकालजी र हेमबहादुर घरतीजी, कृष्ण प्रसाद देवकोटाजी, उहाँलाई पनि म आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। निमेश गिरीजी, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। निमेश गिरीजी। नवतारा खरेल, यहाँलाई पनि म आफ्नो प्रमाणपत्र हस्तान्तरण गरिदिनु ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नवतारा खरेलजी आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धर्मेन्द्र कुमार यादवजी, यहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नारायण अधिकारीजी, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र छत्रबहादुर लामा, म स्वयं, म पनि महामहिम राजदूतज्यूको हातबाट प्रमाणपत्र।
पीडा लुकाई मनभित्र, पीडा लुकाई मनभित्र पाँच दन्ते हँसाई अप्ठ्यारो, म त भन्छु परदेशको बसाई अप्ठ्यारो। 14 घन्टा खटिँदा नि नाम जस सुन्ने, 14 घन्टा खटिँदा नि नाम जस सुन्ने, काम लगाउने हाकिमको दसाई अप्ठ्यारो, म त भन्छु परदेशको बसाई अप्ठ्यारो। छाती चर्काई काम गर्यो, छाती चर्काई काम गर्यो, केही होला कि भन्दै तलब दिँदा साहुजीको डसाई अप्ठ्यारो, म त भन्छु परदेशको बसाई अप्ठ्यारो। मागे झरी परेसरी कठाङ्ग्रिन्छ मन, मागे झरी परेसरी कठाङ्ग्रिन्छ मन, पराईको मनभित्रको पसाई अप्ठ्यारो, म त भन्छु परदेशको बसाई अप्ठ्यारो। बरु भत्तै छङ्गाछुरमा धकेलिन पाए जाति, बरु भत्तै छङ्गाछुरमा धकेलिन पाए जाति, भिर बिनाको छड्के जमिन खसाई अप्ठ्यारो, म त भन्छु परदेशको बसाई अप्ठ्यारो। हस्त धन्यवाद। म फेरि यहाँहरू बिच प्रस्तुत हुने जमर्को गर्नेछु। नमस्कार।
महामहिम राजदूतज्यू, उपनायकज्यू, नेपालबाट पत्रकारको रूपमा यहाँ आउनुभएका नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष
शिव गावणीज्यू, नेपाली समाजका महासचिवज्यू, लुम्बिनी लिम्बू समाजका अध्यक्षज्यू, त्यसै गरेर सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित हुनुभएका साथीभाइहरू, पत्रकार बन्धुहरू, साथै भूपू नेपाली समाजका अध्यक्ष ढकालज्यू र उपस्थित सम्पूर्ण साथीभाइहरू, आज यस पत्रकार महासङ्घले आफ्नो प्रथम वार्षिकी मनाउन गइराखेको छ, जसमा मलाई पनि आफ्नो दुई शब्द राख्न दिनुभएकोमा म लुम्बिनी वेलफेयर सोसाइटीको तर्फबाट र मेरो आफ्नो स्वयं तर्फबाट पनि यहाँहरूलाई उत्तरोत्तर प्रगतिको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले नेपालको चौथो अङ्गको रूपमा चिनिने पत्रकारहरू आज विदेशमा पनि सङ्गठित भएर हामीहरूले गरेका क्रियाकलापहरू, हाम्रा भावनाहरू, हाम्रा विचारहरू, यहाँका घटित घटनाहरूलाई सबै सामु ल्याउने जुन जमर्को यस पत्रकार महासङ्घ यो शाखाले गरेको छ, यो साह्रै नै एउटा अविस्मरणीय काम भइराखेको छ।
तारामा सधैँ जीवन छुराको धारामा माया साह्रै छ। बाँचिन्थ्यो कि यसकै साथ पाए त नत्र गाह्रै छ। छोडिने तारामा, छोडिने तारामा सधैँ जीवन छुराको धारामा माया साह्रै छ। बाँचिन्थ्यो कि यसकै साथ पाए त नत्र गाह्रै छ। बाँचिन्थ्यो कि यसकै साथ पाए त नत्र गाह्रै छ। नेपाल पत्रकार महासङ्घ सम्पर्क शाखा युएईको प्रथम वार्षिक कार्यक्रमका सभापति महोदय, आजका प्रमुख अतिथिहरू, मञ्चमा आसीन हुनुभएका अतिथिगणहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू, पत्रकार साथीहरू तथा अग्रजहरू, नेपाली श्रमजीवी वर्गलाई हरेक पल पल क्षणमा ऊर्जा प्रदान गर्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई लुम्बिनी वेलफेयर समिति सांस्कृतिक परिवारको तर्फबाट, नेपाल युएई सांस्कृतिक समन्वय मञ्चको परिवारको तर्फबाट र असीम महत, म असीम महतको हृदयदेखि हजुरहरू सबैलाई साङ्गीतिक नमस्कार। अरबतिरबाट आमा तिम्रो खबर आछ भन्दिनु, अरबतिरबाट आमा तिम्रो खबर आछ भन्दिनु, मातृभूमि छोडी नजाऊ भन्ने वचन लाछ भन्दिनु, मातृभूमि छोडी नजाऊ भन्ने वचन लाछ भन्दिनु। सराप्यौरे छङछङ गर्ने छ राति पहराले, सराप्यौरे छङछङ गर्ने छ राति पहराले पसिनाका धारा बगाई नाछ भन्दिनु, मातृभूमि छोडी नजाऊ भन्ने वचन तिम्रो लाछ भन्दिनु। मुहारैले लट्ठ पर्ने गाउँका ती साइली माइलीलाई, मुहारैले लट्ठ पर्ने गाउँका ती साइली माइलीलाई घामले पली रूपरङ्गै उडी राछ भन्दिनु, मातृभूमि छोडी नजाऊ भन्ने वचन लाछ भन्दिनु। पाइँदैन रे पानी पनि पियास लागि तडपिँदा, पाइँदैन रे पानी पनि पियास लागि तडपिँदा, निस्तो रोटी भोकसँग खाछ भन्दिनु, मातृभूमि छोडी नजाऊ भन्ने वचन लाछ भन्दिनु। घर फर्काउँ त उठी बाछ, नफर्काउँ त ज्यानको नाश, घर फर्काउँ त उठी बाछ, नफर्काउँ त ज्यानको नाश, ओल्लो घाट्न पल्लोतिर भाछ भन्दिनु, मातृभूमि छोडी नजाऊ भन्ने वचन लाछ भन्दिनु, अरबतिरबाट आमा तिम्रो खबर आछ भन्दिनु। आदरणीय महानुभावहरू, यति।
निष्पक्ष र सत्यतामा अटल अमर बन, अटल अमर बन। यहाँ उठ्यो आवाज शाहको सम्झनामा, उठाए पसिनाको दाना मानवतामा, फुकियो बुलबुल सत्यको यो चौथो अङ्गको चेतना, यो चौथो अङ्गको चेतना।
समयको अभावै अभावमा यो यात्रा परिवार रुवाउँदै, तन मन धन लगाउँदै, जीवन चढाउँदै, सहेर अनेक यातना जगाउँदैछौ जनचेतना, जगाउँदैछौ जनचेतना। हे पत्रकार महासङ्घ, तिमी पूर्ण सफल छौ युएईमा। युएईमा मानव चेतना फैलाउनु एक वर्षको सफलता यो प्रवासको पत्रकारिता हो, यो प्रवासको पत्रकारिता। धन्यवाद। आज।
धन्यवाद मित्र। अब यसै गरी छोटो मन्तव्य राखिदिनु हुन म लेख तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ग्यास तेल सबको हाहाकार छ, यो नेपालको अवस्थाको चित्रण हो। पानी बत्ती ग्यास तेल सबको हाहाकार छ, जिम्मेवारी कसले बोक्ने लाचारी सरकार छ। कोशी बेचे काली बेचे टनकपुर बेचेकै हो, मौका पाए देशै बेच्ने नेता हजार छ। पानी बत्ती ग्यास तेल सबको हाहाकार छ। यस पछाडि अर्को गजलको एक शेर पनि दुई शेर सुनाउन चाहन्छु। लाचारै नेतासँग सुस्ता सोध्न मन लाग्यो, लाचारी नेतासँग सुस्ता सोध्न मन लाग्यो, खै त हाम्रो राष्ट्रियता हिसाब खोज्न मन लाग्यो। जङ्गे पिलर हराउँदा नि चुप लाग्ने नेतालाई, जङ्गे पिलर हराउँदा नि चुप लाग्ने नेतालाई, खन्याएर मट्टी तेल आगो झुस्न मन लाग्यो, लाचारी नेताहरूसँग सुस्ता सोध्न मन लाग्यो। धन्यवाद। यस पछाडि म मेरो एउटा कविता म तपाईँहरूलाई सुनाउन चाहन्छु। यो कविता चाहिँ हाम्रो प्रदेश
धन्यवाद सञ्चालकज्यू। यस सभाका सभापति महोदय, प्रमुख अतिथि महामहिम राजदूत श्री अर्जुन बहादुर थापाज्यू, उपनियोग प्रमुख श्री मोहन कृष्ण श्रेष्ठज्यू र नेपालबाट पाल्नुभएका विशेष अतिथि शिव गाउँलेज्यू तथा अन्य सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष वा विभिन्न प्रतिनिधिहरू र मेरो अगाडि बसिरहनुभएका महिला तथा सज्जनवृन्दहरू, सबैजनालाई नेपाल पत्रकार महासङ्घ सम्पर्क शाखा युएईको वार्षिकी कार्यक्रममा आउनुभएकोमा हार्दिक स्वागत तथा अभिवादन। हुन त म यहाँ एउटा होटलमा काम गर्छु, त्यहाँनिर म्यानेजरको हैसियतले म काम गरिरहेको छु, तर नेपालमा आफूले पढेको र नेपालबाट केही सिकेर यहाँ आएर होटलमा काम गर्ने मान्छेले कला या संस्कृतिलाई कसरी जगेर्ना गर्न सकिन्छ भन्ने कौतूहलता 2002 मा जब म प्रवेश गरेँ त्यति बेलादेखि नै लागेको थियो र बिस्तारै नेपालमा गरेको पत्रकारितालाई नेपालमा लेख्ने जुन आफ्नो परम्परा थियो त्यसलाई यहाँ पनि निरन्तरता दिए, जसको फलस्वरूप आज तपाईँहरू मार्केटमा यो सहयात्रा पत्रिकाको नामले हेरिरहनु भयो होला या हेर्नुहुनेछ। र विभिन्न सङ्घ संस्थाहरू जस्तै नेपाली साहित्य परिषदको सचिवको हैसियतमा म काम गरिरहेको छु, त्यस्तै नेपाल दुबई .com आबद्ध छु। ऐक्यबद्धता मासिक जुन नेपालबाट निस्किन्छ त्यसको लागि दुबईको लागि म प्रबन्धकको रूपमा कार्य गरिरहेको छु। साथै अहिले हाम्रो प्रतिध्वनि जुन अर्धवार्षिकको रूपमा निस्किँदैछ नेपाली साहित्य परिषदको, त्यसको सम्पादकको रूपमा कार्य गरिरहेको छु।
धन्यवाद आयोजकज्यू। यस नेपाल पत्रकार महासङ्घ सम्पर्क शाखा युएईको प्रथम वार्षिक कार्यक्रमका सभापति महोदय र हाम्रो प्रमुख अतिथि महामहिम राजदूत अर्जुनबहादुर थापाज्यू र विशिष्ट अतिथि पाहुना, अघि हामीलाई अध्यक्ष महोदयले यदि परिचय नगराएको भए को कसरी कहाँ बस्नु भएको थियो र के भूमिका खेल्नु भएको थियो भन्ने कुरो अनभिज्ञ हुन्थ्यौँ होला र अध्यक्षज्यूले जुन परिचय दिनुभयो र त्यही अनुसार विशिष्ट श्री शिव गाउँलेज्यूलाई हामी युएईमा स्वागत पनि गर्दछौँ र उहाँको युएईको भ्रमण अति सफलदायीपूर्वक सफल होस् भन्ने पनि कामना गर्दछौँ। र उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र महिला तथा सज्जनवृन्दहरूमा सर्वप्रथम मेरो न्यानो अभिवादन छ। र हामीलाई धेरै खुसी लागेको छ, पत्रकार महासङ्घ युएईले पहिला विगतमा पनि चलेको थियो, त्यतिखेर अलिकति अज्ञानको कमी कमजोरीले होला या नयाँ जोगीले बढी खरानी घस्छ होला, अलि अनुशासनभन्दा बाहिर गएर धेरै कार्यहरू भएका थिए। त्यस पश्चात बिस्तारै विकसित भएर एउटा जाकिरज्यूको अध्यक्षतामा एउटा पत्रकार महासङ्घको एउटा आधिकारिक समिति गठन भयो।
सब कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, त्यसै गरी अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधि तथा अध्यक्षज्यूहरू, यसै गरी विभिन्न महिलाहरू फाँटबाट आफ्नो कामलाई एकतिर पन्छाएर आजको यो कार्यक्रममा पाल्नुहुने महिला दिदीबहिनीहरू, त्यसै गरी हाम्रो युएई शाखाका अघोर खटेर यो कार्यक्रमलाई सफल पार्नको निम्ति लागि पर्नुहुने सबै युएई शाखाका सदस्य तथा संस्थापकज्यूहरू, यो 3 मिनटको समयभित्र मैले सबैलाई सम्बोधन गर्न समय पनि नपुग्न सक्छ। यहाँहरूप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु, किनकि छोटो समयको पाबन्दीमा धेरै कुराहरू भन्न आवश्यक ठान्दैन। मैले तिनवटा कुराहरूलाई मात्रै अगाडि सारेको थिएँ, यहाँहरूसँग त्यही तिनवटा कुराहरू निवेदन गर्न गइरहेको छु। पहिलो त यो शाखाको सवालमा युएई जस्तो मरुभूमिमा हाम्रो पत्रकारहरूले देखाउनु भएको यो पत्रकारहरूको एउटा फाँट अत्यन्त राम्रो छ, यसको भविष्य अत्यन्त राम्रो हुनेछ। र
आफ्नो विचारहरू राखिदिनु हुनको निम्ति म चन्द्र सापकोटा, NRNICC का मध्यपूर्व एसिया संयोजक चन्द्रप्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गुरु सरज्यू। नेपाल पत्रकार महासङ्घ सम्पर्क शाखा युएका यो प्रोग्रामका अध्यक्षज्यू, प्रमुख अतिथि महामहिम थापाज्यू, उपन्युक्त प्रमुख श्रेष्ठज्यू, साथै नेपालबाट पाल्नुभएका पत्रकार महासङ्घका उपाध्यक्ष शिव गाउँलेज्यू र विभिन्न संस्थाबाट पाल्नुभएका संस्था प्रमुख अथवा प्रतिनिधिहरू र यो प्रोग्रामलाई सफल पार्नुभएका विभिन्न महानुभावहरू र महिला सज्जनबिनहरू, यो पत्रकारिताको बारेमा सायद भन्नुपर्ने त कुरा खास अलिकति थियो, समयको सायद पाबन्दी आउँछ क्यारा। जहाँसम्म म अध्यक्षज्यूलाई 2 मिनटको समय अरू पनि थप्न चाहन्छु। पत्रकारिताको के युएमा पत्रकारिता गरिरहने व्यक्तिहरूले यथार्थ कुराको उजागर गर्नुभएको छ, त्यो उहाँहरूले बुझ्नुपर्ने हुन्छ। पत्रकारिता चौथो अङ्ग भनेर मानिन्छ। उहाँहरूले लेखिएको कोही कोही लेखमा जहाँसम्म मलाई लाग्छ विगतका दिनहरूमा कतिपय कुरा लेखिएको यस्तो थियो कि कसैलाई त्यसले मर्का पनि परेको थियो। जहाँसम्म त्यो विषयमा हामीले अहिले नजाउँ।
अध्यक्ष महोदय र प्रमुख अतिथि महामहिम राजदूतज्यू अर्जुन बहादुर थापाजी, मोहन कृष्ण श्रेष्ठजी र हाम्रो अतिथि शिव गाउँलेज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधि, पर्यवेक्षक र सम्पूर्ण पत्रकार साथीहरू, महिला दिदीबहिनी लगायत सम्पूर्ण जनसमुदायहरूमा सर्वप्रथम त म यस पत्रकार महासङ्घ तथा यो समाचार केन्द्रको तर्फबाट हार्दिक अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। खास गरेर यहाँ राख्नुपर्ने कुराहरू त धेरै थिए, समय पनि एकदम अभाव छ। जहाँसम्म हाम्रो यो पत्रकार महासङ्घ कसरी जन्म्यो भन्ने विषयलाई अलिकति कोट्याउनु आवश्यक छ। त्यस कारणले म यहाँ थोरै समय लिन चाहन्छु। यो खास गरेर विगतको दिनहरूमा यहाँका मजदुरहरूका समस्याहरू दिन प्रतिदिन बढ्दै गइरहेको र त्यस्ता किसिमका समाचार पुर्याउने निकायहरू पनि नभएको कारणले हामीहरूले त्यो बेलामा एउटा समाचार केन्द्रको नामबाट गठन गरेका थियौँ र समाचार केन्द्रले विभिन्न किसिमका वेबसाइटहरूमा चाहिँ समाचारहरू प्रकाशन गर्यो र हामीहरूलाई के लाग्यो भने यसको लागि एउटा जिम्मेवार संस्थाको आवश्यक छ भन्ने महसुस गरेर समाचार केन्द्रको आयोजनामा हामीहरूले 3 जनाको प्रतिनिधि मण्डल बनाएका थियौँ पत्रकार महासङ्घसँग छलफल गर्न जाने भनेर। त्यसमा छत्र लामाजी, म र दामोदरजीले पहिले पनि भनिसक्नुभयो र हामी नेपालमा गएर त्यो विषयमा छलफल गऱ्यौँ र त्यसलाई चाहिँ नि हाम्रो विष्णुजीले र महेन्द्रजीले हामीलाई जुन सल्लाह दिनुभयो त्यो सल्लाह अनुसार हामीहरूले आएर आजकै दिनमा एक वर्ष पहिला चाहिँ नि हामीले यो पत्रकार महासङ्घ गठन गरेका थियौँ र अहिले आएर यो पत्रकार महासङ्घले जुन रूपमा एक सालको भित्रमा थुप्रै कार्यक्रमहरू गरेको छ, थुप्रै नेपालीहरूका समस्याहरूलाई एउटा मिडिया मार्फत गभर्मेन्टसम्म पुर्याउने कामहरू गरिरहेको छ र नेपालमा हुने विभिन्न किसिमका चाहिँ नि घटना प्रविधिहरूलाई चाहिँ नि यहाँको पत्रकार महासङ्घले ध्यान आकर्षण गराउने काम गरेको छ र पत्रकारहरूमाथि हुने अन्याय अत्याचारको विषयमा पनि जोरदार रूपमा आवाज उठाउँदै आइरहेको छ। र
धन्यवाद। यस समारोहका सभापतिज्यू महामहिम राजदूतज्यू र नेपालबाट पाल्नुभएका पत्रकार सङ्घका उपसभापतिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सभापति, प्रतिनिधि, महासचिव र अन्य विभिन्न साथीहरू, महिला तथा सज्जनवृन्द, खास गरी आज यो नेपाल पत्रकार महासङ्घको एक वर्ष पुगेको उपलक्ष्यमा म सभापति लगायत सम्पूर्ण यसमा आबद्ध मित्रहरूलाई शुभकामना दिन चाहन्छु। एक वर्षमा निकै राम्रो कामहरू गर्नुभएको छ। यही काम निरन्तर रूपमा चलिजाओस् र पत्रकार जहाँ बसे पनि उहाँहरूको रोल, उहाँहरूको उत्तरदायित्व, उहाँहरूको चाहिँ नि कार्यशैली, कार्यविधि जे भन्नुहुन्छ धेरै नै ठुलो महत्त्व रोल छ। हाम्रै देशको परिप्रेक्ष्यमा पनि पत्रकार बन्धुहरूले धेरै नै ठुलो काम गर्नुभएको छ। यहाँ आएर मैले पनि के देखेको छु भने पत्रकारहरूले आफ्नो बचेको समयलाई सदुपयोग गरेर धेरै नै आफ्नो युएमा बसेका नेपालीहरूमा एउटा समाचारको आदान प्रदान, दुःख दर्दमा परेका मान्छेहरूको दुःख दर्द उजागर गर्ने, सहयोग जुटाउने कामदेखि लिएर धेरै राम्रो काम गर्नुभएको छ। यही प्रसङ्गमा आउने दिनमा पनि पत्रकार बन्धु साथीहरूको एकदमै ठुलो रोल छ। तर चाहिँ नि नेगेटिभ कुराहरू लेख्दाखेरि अलिकति विचार पुऱ्याएर लेख्नुपर्छ। कहिलेकाहीँ त्यसले गर्दाखेरि कसैको जिन्दगीमा, कसैको संस्थाको लाइफमा आघात पर्न सक्छ, त्यसमा अलिकति ख्याल राख्नुपर्छ। र मेरो खास चाहिँ भनाइ यति हो। र आउने दिनमा पनि पत्रकार महासङ्घले आफ्नो उद्देश्यहरू परिपूर्ति गर्नुको लागि कति पनि आफ्नो बाटोमा नबिराइकन निरन्तर रूपमा अगाडि बढोस् भनी यो पेसामा लागेका, लेख्दै आउनुभएका साथीहरूलाई एउटा अनुरोध साथै विशेष चाहिँ नि अहिलेसम्म गर्दै आउनुभएको कामको लागि धन्यवाद दिँदै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यसै गरी आफ्नो विचार राखिदिनु हुन आजका विशेष अतिथि नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष शिव गाउँलेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबभन्दा पहिले कार्यक्रमको अध्यक्षता गरिरहनुभएका नेपाल पत्रकार महासङ्घ सम्पर्क शाखा युएका अध्यक्ष जाकिर हुसेनजी, प्रमुख अतिथि महामहिम राजदूत अर्जुन बहादुर थापाज्यू, अतिथि उपनियोग प्रमुख मोहन कृष्ण श्रेष्ठज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाको प्रतिनिधि र यहाँ प्रवासमा बसेर पत्रकारिता गरिरहनुभएका बाँकी बचेको समयमा भए पनि पत्रकारिता पेसाको मर्मलाई नछोड्ने गरी पत्रकारिता पेसामा समर्पित तपाईँ सबै साथीहरू, सबभन्दा पहिले तपाईँहरू सबैलाई मेरो हार्दिक अभिवादन। म एउटा व्यावसायिक पत्रकार भएको नाताले तपाईँहरूलाई सत्य के हो त्यही भन्नुपर्छ। एउटा पत्रकारलाई सबभन्दा पहिले धेरै सजाय दिनु पर्यो भने उसलाई मञ्चमा ल्याएर अतिथि बनाइदिए पुग्छ। हामी धेरै ठाउँमा जाँदा भन्छौँ, कसैको भाषण सुन्नु पर्दा आपसमा भन्छौँ के त्यस्तो अपराध गरिएछ जुन ठाउँमा आज म तपाईँहरूलाई त्यो ज्यादती गरिरहेको छु। तर पनि यी सबै कुराहरूका प्रस्तुत अत्यन्तै संक्षिप्तमा तपाईँहरूसँग भन्नुपर्ने कुराहरू धेरै थिए, सेयर छलफल गर्नुपर्ने, आदान प्रदान गर्नुपर्ने कुराहरू धेरै थिए, तर पनि त्यता नगइकन म अत्यन्तै संक्षिप्तमा तपाईँहरूको केही समय लिन अनुमति माग्छु र तपाईँहरूलाई आशा छ तपाईँहरूलाई पट्यार र असजिलो नलाग्दै आफ्नो कुरा अन्त्य गर्छु। सबभन्दा पहिले पत्रकार महासङ्घको यो सम्पर्क शाखाका निम्ति यहाँ शाखा स्थापना गरेर नेपालीहरूमाझ व्यावसायिक र एउटा बचेको समयमा पत्रकारिता गर्ने पत्रकारहरू माझ मात्रै होइन, यस क्षेत्रमा बसेका नेपालीहरू माझ पनि एउटा प्रसिद्धि र एउटा जुन क्रेडिट कमाउँदै नेपाल र नेपालीहरूका निम्ति केही गर्नुपर्छ, प्रवासमा बसेका नेपालीहरूका निम्ति केही गर्नुपर्छ भनेर यसको अगुवाई लिने साथीहरू, मूलत यो नेपाल पत्रकार महासङ्घको यो युएईको सम्पर्क शाखामा रहनुभएका अध्यक्ष जाकिर हुसेन सहित सबै साथीहरूलाई म पुनः एकपटक हार्दिक बधाई दिन्छु। हार्दिक तपाईँहरूलाई एकदमै तपाईँहरूले संसारभरि जहाँ बसे पनि पत्रकारले गर्नुपर्ने काम थाल्नका निम्ति अगुवाई गर्नुभएको छ, यसका निम्ति म हार्दिक बधाई दिन्छु, हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। म कहाँबाट कुरा सुरु गरौँ, कहाँ लगेर टुङ्ग्यौँ भएको छु, यति धेरै विषयवस्तुहरू मैले सुनेको छु जसलाई काहीँ न काहीँ सम्बोधन गर्नु छ, तर हामीले शिरपुछार त्यसको विषयवस्तु समेट्ने हो भने हामीलाई समय धेरै लाग्छ। त्यस हुनाले म सरसर्ती विषयवस्तुहरूलाई दुईटा खण्डमा मात्रै, नेपाल अहिले कस्तो अवस्थामा छ र हामी कहाँ छौँ त्यो विषयवस्तु सम्झ्यौँ भने मलाई लाग्छ हाम्रो व्यावसायिक अवस्था र हामीले गरिरहेको, हामीले आफ्ना लागि र देशका लागि गरिरहेको काम पनि पुरा हुन्छ भन्ने मलाई लाग्छ। अब मैले धेरै कुरा भन्नु छैन। एकजना द्वन्द्वशास्त्री रस हवार्डले के भनेका छन् भने पत्रकारको काम द्वन्द्व न्यूनीकरण गर्नु होइन, तर जब हामी राम्रो पत्रकारिता गर्न थाल्छौँ द्वन्द्व आफै न्यून भएर जान्छ। त मलाई लाग्छ हामी आज यो युएईमा बसेर काम गरिरहेका पत्रकारहरूका अगाडि पनि यही कुरा लागु हुन्छ। हाम्रो काम देश विकास र नेपाल र नेपालीका निम्ति भनेर एकदमै मरिमेट्नु पहिलो कर्तव्य होइन। हामी जब राम्रो काम गर्न थाल्छौँ हामी आफ्नै निम्ति, त्यसले स्वतः नेपाल र नेपालीको हित हुन पुग्छ। यति भनेर म विषयवस्तुमा केमा प्रवेश गर्न चाहन्छु यहाँहरू समक्ष भने हामी 1.5 लाख, करिब 1.5 लाख नेपालीहरू बसोबास गरिरहेको ठाउँमा छौँ। मैले छलफलको क्रममा धेरै पटक अलि जोसिलो पाराले उठ्ला भन्ने सोचेको थिएँ, उठेन। मूल रूपमा हामी दुईटा विषयवस्तुमा केन्द्रित हुनैपर्छ। 1.5 लाख नेपालीहरू बसोबास गरेको ठाउँ भनेको अब राज्य र राज्य संरचनाले समेत इग्नोर गर्न नसक्ने ठाउँ हो भने यस क्षेत्रमै बसेर पत्रकारिता गर्छु भन्ने हामीहरूले 1.5 लाख नेपालीको स्वार्थ, 1.5 लाख नेपालीको भविष्य भनेको अस्वीकार गर्न मिल्ने कुरा होइन। यस निम्ति त्यो भनेको हाम्रा निम्ति कुनै लहर, हाम्रा निम्ति कुनै रुचि होइन, यो हाम्रो अब बाध्यता हो। अघि केही साथीहरूले विचार व्यक्त गर्ने क्रममा भन्नुभयो महासङ्घले सहानुभूति राखेर हामीलाई मान्यता दियो, यथार्थ होइन। यो तपाईँहरूको अधिकार हो। जहाँ 1.5 लाख मुलुकवासी बसेका नेपालीहरू बसिरहेका छन् त्यहाँ र जहाँ यति ठुलो सङ्ख्यामा पत्रकारहरू क्रियाशील छन् त्यहाँ पत्रकार महासङ्घको सम्पर्क शाखा महासङ्घको कृपाले र एउटा त्यो भावनाले प्रकट गरेर होइन, यो तपाईँहरूको अधिकार हो, तपाईँहरूले आफ्नो अधिकार लिनुभएको छ। यस निम्ति म पुनः तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब मैले पत्रकारिताको कुरा गर्दा धेरै कुरा साथीहरूसँग सेयर गर्नु थियो। मैले प्रोफेसनल स्किलकै बारेमा पनि केही भन्नुला भन्ने थिएँ, समय धेरै लाग्छ। अलिकति सम्झौँ त, हामी लेख्दा के लेख्छौँ, शब्द के लेख्छौँ, सडक दुर्घटना कि मोटर? हामीले आफैभित्र घोत्लिएनौँ भने त्यसले प्रोपर मेसेज जान्छ कि जाँदैन। म नितान्त व्यावसायिक कुरा, थोरै संक्षिप्तमा केही व्यावसायिक कुरा गर्न चाहन्छु। हामीले आजसम्म के भन्यौँ, 1.5 लाख नेपालीहरू बसिरहेको र यत्रो ठुलो अपर्च्युनिटी, यति ठुलो मौका, यति ठुलो बजार र अवसर भएको ठाउँमा हामी छौँ भने हामीले यो अवसरलाई क्यास गर्नुपर्छ, हामीले यो अवसर क्यास गर्ने बाटो देखाउनुपर्छ र हामीले कहाँ कहाँ कस्ता के कस्ता अवसर छन् भनेर एकदमै मसिनो गरी केलाउनुपर्छ भन्ने कुरामा विवाद छैन। तर केलाउँदा प्रयोग गरिने शब्द के, त्यसमा हाम्रो व्यावसायिक कुशलता, त्यसमा हाम्रो व्यावसायिक निपुणताको आवश्यकता पर्छ कि पर्दैन? म एक दुईवटा उदाहरण जुन मैले मेरो करिब 14-15 वर्षको पत्रकारिताको अनुभवको आधारमा यहाँहरू समक्ष निवेदन गर्दैछु। एक दुईवटा कुरा यसो आफैले फर्केर सम्झौँ त, हामीलाई कता कता, मलाई चाहिँ कता कता ग्लानी हुन्छ, यहाँहरूलाई हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर मैले केही हामीले रिभ्यू गर्नुपर्छ भनेर भनेका कुरा, जस्तो हामी शब्द के लेख्छौँ, सडक दुर्घटना कि मोटर दुर्घटना, अझ उस्तै पऱ्यो भने त सवारी दुर्घटना पो लेखिदिन्छौँ। यथार्थमा के कहिले सडक दुर्घटना हुन्छ, मोटर दुर्घटना हुँदा हुँदा सवारी भन्ने के, मोटर चढ्ने काम, मोटर चढ्ने काम कहिले दुर्घटनामा पर्छ? त्यस हुनाले यस्ता विषयवस्तु छन्, जस्तो भूमिका खेल्छौँ, भूमिका फुटबल हो, भूमिका निभाउँछौँ, भूमिका त आगो हो। त्यस हुनाले त्यो निर्वाह गर्ने भन्ने चिज निर्वाह गर्ने नै भनेर लेख्नुपर्छ। भनेका यस्ता व्यावसायिक सिपका बारेमा हामीले अबको हाम्रो फेज, अहिलेसम्म हामीले शाखा बनाउनु, शाखा स्थापना गर्ने र अगाडि बढ्ने कुरा गऱ्यौँ। अबको हाम्रो फेज यहाँ पटक पटक यो पृष्ठभूमि मैले त्यहाँ बसिरहँदा किन लेखेको भने यहाँ केही प्रश्नहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा उठे। के कुरा भने क्रिटिसिजमको स्तर निर्धारण हुनुपर्छ, प्रशंसाको स्तर निर्धारण हुनुपर्छ, टिप्पणीको स्तर निर्धारण हुनुपर्छ भन्ने जस्ता विषयवस्तुहरू उठेपछि मलाई कता कता के लाग्यो भने हामी नेपाली हौँ, त्यस हुनाले अक्सर केही साझा समस्याबाट नेपालमा बसौँ या युएमा हामी ग्रसित हुन सक्छौँ। त्यस हुनाले यी विषयवस्तुको बारेमा हामीले रिभ्यू गर्नै पर्छ। जस्तो दुई तिनवटा एक्जाम्पल, 2 दर्जन मानिस मरे, तपाईँले मानिसलाई पहिलो कुरा दर्जनमा नाप्ने हामीले हिम्मतै कहाँबाट गर्छौँ? दोस्रो त्यसमाथि जीवित मान्छेलाई दर्जनमा नाप्न पाइँदैन भन्ने कुरा त बृहत नेपाली शब्दकोशले 2 दशक अघिदेखि लेख्दै आएको छ। अब हामीले आफूलाई बदल्ने कि शब्दकोश, काहीँ न काहीँ दुइटै चाहिँ कायम रहँदैन। त्यस हुनाले यस्ता विषयवस्तुहरूको बारेमा रिभ्यू गर्न अब हामीलाई ढिलो भयो, हामीले अब यसमा हतार गर्नुपर्छ। अब अरू धेरै विषय छन्, लाखौँ लाख हामीले यहाँ अघि केही विषय विज्ञहरूले कुरा पनि उठाउनु भयो। मलाई लाग्छ पक्कै गल्ती त्यस्ता, गल्ती कमजोरी त्यस्ता हामी नै हौँ, गरेका हुन सक्छौँ। त्यसमा हामी मलाई लाग्छ त्यति बिघ्न अररो हुनु हुँदैन, अररो वस्तु छिटो छिटो भाँचिन्छ। मलाई लाग्छ अलिकति लचिलो भइयो भने, त्यो इलास्टिसिटी रह्यो भने तन्किन पनि पाइन्छ, निहुरिन पनि पाइन्छ। त्यस हुनाले लाखौँ लेख्नलाई मेरो विचारमा काहीँ काहीँ अनुमति दिएर मिले पनि करोडौँ लेख्न पाइँदैन। करोडौँ भनेको 1 करोडदेखि 99 करोड हो। त्यो 1 करोड र 99 करोड एउटै अङ्क हुँदै होइन, बिल्कुलै होइन। करोडसम्म पनि काहीँ काहीँ मिल्ला कि अरबमा गएर पनि अरबौँ भनियो भने त मलाई लाग्छ बुझ्ने मान्छेहरू हाँस्छन्। हामी आफै बदलिनुपर्छ त्यसमा, त्यस निम्ति अरबौँ लेख्न पाइँदैन। 1 अरब र 99 अरबका बिचको भिन्नता कति हो भन्ने त मलाई लाग्छ त्यसका निम्ति छुट्टै गणित विज्ञहरूले नै हामीलाई दर्शाएपछि मात्रै थाहा पाउने हो भने हाम्रा निम्ति निकै महँगो हुन जान्छ। यसो भनेर अब संक्षिप्तमा संसारभरि आजको पत्रकारिताले गर्ने तिनवटा काम हो। जतिसुकै हामीले लामो व्याख्या बन्धन गरे पनि, लामो व्याख्या गरे पनि मूल कुरा सूचना दिने काम, शिक्षित पार्ने काम र दबाब दिने काम। संसारभरिको पत्रकारिताले जुन यही तिनवटा काम गर्छ, मूलत यसलाई जति लम्ब्याउन पनि सकिएला, मूलत यी तिनवटा काम गर्ने कुरामा अब पत्रकार महासङ्घको यो सम्पर्क शाखा भएपछि हामी पूर्ण रूपमा पत्रकारितामा संलग्न हौँ, बचे खुचेको समयमा पत्रकारितामा संलग्न हौँ वा जसरी पत्रकारितामा लागौँ हामीले यो धर्म तोड्न पाइँदैन। पत्रकार महासङ्घले युएमा रहेर काम गरिरहेका शाखा सदस्य साथीहरूप्रति एकदमै एउटा निवेदनमाथि सामान्य छानबिन र सामान्य बुझ्ने प्रक्रिया पनि पुरा नगरिकन हुन्छ भनेर स्वीकृत गर्नुको कारण यहाँ रहेका 1.5 लाख नेपालीहरू हुन्। यहाँ रहेका 1.5 लाख नेपालीहरूको लाई सूचना दिनु, तिनका निम्ति शिक्षित बनाउनु र तिनका निम्ति तिनले असल काम गर्नका निम्ति तिनलाई दबाब दिने कर्तव्यबाट हामी विचलित हुन मिल्दैन भन्ने कुराको भरमा हामी यो शाखा स्थापनाको यो ठाउँसम्म आइपुगेका छौँ। हामीले गर्नु धेरै छ। अब एउटै मैले व्यावसायिक कुरा गरेर अनि थोरै म 1 मिनट या 2 मिनट अहिलेको मुलुकले अपेक्षा गरिरहेको कुरामा हामी यहाँका खास गरी युएवासीहरूले के गर्न सक्छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। मूल कुरा पत्रकारिताका पछिल्ला मान्यताहरू धेरै हेरफेर भइसकेका छन्। हामीले पहिले पहिले सुन्थ्यौँ समाचारको पहिलो लाइन अथवा लिड इन्ट्रो भनेको के हो भनौँ भने जे समाचारको त्यो अन्तर्वस्तु हो, पहिलो वाक्य पढ्दा पहिलो लाइन पढ्दा बुझिने अन्तर्वस्तु जे हो त्यही हो समाचारको लिड, त्यो पढेपछि बाँकी समाचार बुझिन्छ भन्थ्यौँ। तर अब दुनियाँ धेरै बदलिसकेका छ, त्यसका पछि हामी रट्न थाल्यौँ भने मलाई लाग्छ अरूभन्दा हामी धेरै पछि पर्छौँ, अरू धेरै अघि बढिसक्छन्। अहिले हामीले धेरै कुरा भन्नु पर्दैन। तपाईँहरूले गएको वर्ल्ड कपको एउटा फाइनल गेमपछि एपी कि एएफपीको एउटा वायर सर्भिसमा आएको एउटा न्युजको मलाई याद छ, खेल सकिन 3 मिनट बाँकी छँदै रङ्गशालामा साम्बा नृत्य सुरु भइसकेको थियो, अर्थात् ब्राजिलले जितेको थियो भनिरहँदैन अब भने यो चिजको बारेमा यति त्यति बेसिक ज्ञान र त्यति चलाखीपूर्ण त्यो प्रस्तुति, त्यति आकर्षक प्रस्तुति अब हाम्रा सिपका कुरा हुन्। यी बारेमा हामी छुट्टै छलफल गरौँला। म मात्रै यति हाम्रो व्यावसायिक चासो र पत्रकार महासङ्घको यहाँ शाखा किन आवश्यक पर्यो भन्ने बारेमा बाँकी कुनै कुरामा दर्जनौँ खुलेका सङ्घ संस्थाहरूमाथि अर्को एउटा संस्था थपिनका लागि होइन। यो चाहिँ 1.5 लाख नेपालीहरूको स्वार्थ, यहाँ कार्यरत 1.5 लाख नेपालीहरूलाई सूचना दिने, शिक्षित बनाउने र तिनलाई असल कामका निम्ति असल काम गर्न प्रेरित गर्ने र दबाब दिने महान उद्देश्य यसप्रति अन्तर्निहित छ भन्दै संक्षिप्तमा नेपालमा अहिले के भइरहेको छ भन्ने विषय मैले प्रस्तुत नगर्दाखेरि अलिकति अपुरो हुन्छ जस्तो लागेर म दुईटा कुरा भन्न गइरहेको छु। आउने चैत्र 28 गते हामी निर्वाचनको तयारीमा छौँ। निर्वाचनमा त्यहाँ के भइरहेको छ तपाईँहरूले यहाँबाट मूल्याङ्कन सरसर्ती गर्नुभएको छ, त्योभन्दा धेरै नयाँ कुरा त मसँग पनि छैन। तर म आफूले एउटा मेन स्ट्रिम मिडियाको एउटा मूलधारको पत्रकारितामा कार्यरत सञ्चारकर्मीको नाताले मैले कसरी बुझेको छु भन्ने कुरा म यहाँहरू समक्ष निवेदन गर्छु, जुन कुरासँग तपाईँ सहमत नहुन पनि सक्नुहुन्छ। मूल कुरा चैत्र 28मा भइरहेको संविधान सभाको निर्वाचनमा तिनै खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी तिनै थरी अन्यलमा छन्। अर्थात् तिनै थरीलाई के हुन्छ भन्ने कुरामा स्पष्टता छैन। नेपाली काङ्ग्रेसलाई के थाहा छ अहिले, के कुरामा स्पष्ट छैन नेपाली काङ्ग्रेस अहिले भने अहिलेसम्म मधेस र तराईमा 89 सिटमा 60 सिटभन्दा बढी सधैँ जित्दै आइरहेको छ नेपाली काङ्ग्रेस। त्यसकारण ऊ सधैँ सत्तारूढ भइरहेको थियो। यो पटक मधेस आन्दोलनपछि तराईमा खलबलिएको अवस्थाका कारण त्यहाँ कसको कति भोट आउँछ भन्ने कुरा कसैले पनि निश्चित गर्न सकेका छैन। त्यस हुनाले नेपाली काङ्ग्रेसलाई निश्चय छैन कि मेरो भोलिको अवस्था के हुन्छ। नेकपा एमाले खास गरी तराईमा मूलत नेपाली काङ्ग्रेसले पकड र बलियो कब्जा जमाएको कारण त्यो मध्य पहाड इलामदेखि दार्चुलासम्मको चुरे आसपासको जुन बेल्ट हो त्यो बेल्टमा अहिलेसम्म एमालेको तुलनात्मक रूपमा बलियो पहुँच थियो। तर एमालेसँगै अब उसको पाइभित्र अर्को एउटा सिपाही पनि छिरेको छ माओवादी। त्यस हुनाले उसको पोजिसन के हुन्छ भन्ने बारेमा एमाले स्वयं पनि निश्चिन्त छैन। माओवादी नयाँ पहिलोपटक छिरेका छन्, नयाँ जोगी भएका कारण कता कता उनीहरूको खरानी कहिलेकाहीँ बाक्लो हुने गरिरहेछ। हिजोसम्म यो हुन्छ भने हुन्छ, यो हुन्छ भने हुन्छ, हुँदैन भने बुझिराख्नु होला भनेर धम्क्याएर हिँडेका कारण अहिले नमस्कार गरेर भोट माग्न असाध्यै गाह्रो भइरहेको छ उनीहरूलाई। तैपनि उनीहरू नमस्कार गरेर गाउँ गाउँ छिरिरहेका छन् र उनीहरूले नमस्कार गरेर गाउँ गाउँ छिरिरहेको अवस्थामा उनीहरूको त्यो नमस्कारप्रति जनताको रेस्पोन्स के हुन्छ अहिले व्यक्त भइसकेको छैन। त्यस हुनाले मैले मूल रूपमा नेपालका तीनवटा राजनीतिक दलहरू तीनवटै अन्यलमा भएको अवस्थामा आगामी संविधान सभाको निर्वाचन पछिको अवस्था कुनै पनि राजनीतिक विश्लेषकले कुनै एउटा विषयवस्तुलाई आधार मानेर यसो हुन्छ भन्नु व्यक्तिगत विचार हुनसक्छ, तर क्लियर एउटा पाई बनाएर तपाईँले त्यो भित्र कसको के अवस्था हुनसक्छ भनेर बताउन सक्ने अवस्था छैन। त्यस हुनाले धेरैलाई अहिले पनि एक किसिमको अन्यलको खेती छ र यसका पछाडिको स्पष्ट राजनीतिक उद्देश्य छ। यदि आगामी निर्वाचनपछि समानुपातिक र प्रत्यक्ष दुवैमा गरेर कुल के अरे यो संविधान सभा सदस्य सङ्ख्यामा एक सिट मात्रै बढी नेपाली काङ्ग्रेस र नेकपा एमाले मध्ये एक सिट मात्रै जसले बढी ल्याउँछ उसले प्रधानमन्त्रीदेखि लिएर कार्यवाहक राष्ट्रपति समेतको पद हत्याउन सक्ने सम्भावना भएको हुनाले अहिले संविधान सभा सदस्यका लागि मात्रै होइन, अप्रत्यक्ष रूपमा सत्ताका लागि पनि नेपालमा निर्वाचन भइरहेको छ, जसका पछाडि दलहरू होमिरहेका छन्। यति कुरा निवेदन गरेर म मात्रै के अरे नेपालका पत्रकारहरूको हालत, नेपालका पत्रकारहरूले भोगेको च्यालेन्ज, उनीहरूले पाइरहेको दुःखको बारेमा तपाईँहरूलाई के कति निवेदन गरौँ, मैले यति भने पुग्छ। इलामदेखि दार्चुलासम्म पछिल्लो एक दशकको द्वन्द्वकालमा खाली खुट्टा, तपाईँहरूले मलाई विश्वास गर्नुहुन्छ भनेर म शब्द दोहोऱ्याउँछु, खाली खुट्टा बम र बारुदमाथि जीवन बिमा र दुर्घटना बिमा समेत नगरिएको जिन्दगी दौडाएर हिँडेका नेपालका आम सञ्चारकर्मीहरूले पछिल्लो जनआन्दोलनमा भूमिका खेलेको कुरामा त हामीलाई कुनै शङ्का छैन। एकजना प्रमुख जिल्ला अधिकारीको आदेशले रत्न पार्कमा निषेधाज्ञा हुन सक्दैन, रत्न पार्क हाम्रो हो भनेर 14-16 जना पत्रकारहरूले जब रत्न पार्क ब्रेक गर्न थाले तब मुलुकमा नयाँ खालको परिस्थिति सिर्जना हुँदै गएर अन्ततः 22-25 दिनपछि लाखौँ लाख मान्छेहरू सडकमा ओर्लिएको अवस्था थियो। त्यसो भनेर हामी जनआन्दोलनमा हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ भने भरमा अब त्यसको ब्याज खोजेर हुँदैन। जनआन्दोलन लोकतान्त्रिक राज्य प्रणालीका निम्ति भएको थियो र त्यसमा हाम्रो प्रष्ट स्वार्थ थियो कि एउटा व्यावसायिक वातावरण बनेन भने आम सञ्चारकर्मीहरूले व्यावसायिक रूपमा काम गर्न सक्दैनन्। हाम्रो स्वार्थ त्यति थियो। मुलुकमा लोकतन्त्र र एउटा उदार राज्य प्रणाली स्थापना भएन भने फ्री प्रेसको स्थापना हुन सक्दैन, प्रेस फ्रिडम भएन, अभिव्यक्ति स्वतन्त्रता भएन भने जनता सशक्त हुन सक्दैनन् भनेर हामी आन्दोलनमा लागेका थियौँ। त्यस हुनाले त्यो आन्दोलनको लक्ष्य, त्यो आन्दोलनको मकसद अहिले संविधान सभाको निर्वाचनको प्रक्रियामा गएको हुनाले नेपालका सबै सञ्चारकर्मीहरू संविधान सभाको प्रक्रियाका निम्ति एउटा संविधान सभालाई चाहिँ समाचार लेख्ने विषय मात्रै होइन, हाम्रो पनि एजेन्डा हो भन्ने किसिमले होमिएका छन्। अघि यहाँ पूर्ववक्ताहरूले उठाउनुभयो, एकदमै व्यक्तिगत हिसाबले म पनि उहाँहरूसँग सहमत छु। यदि कुनै प्राविधिक एउटा प्रमाणको आधारमा समानुपातिकको माध्यमबाट प्रत्यक्षका निम्ति असम्भव हुँदाहुँदै पनि समानुपातिका निम्ति एउटा राष्ट्र निर्माणको यो अहम घडीमा विदेशमा बसेका लाखौँ नेपालीहरूलाई पनि सहभागी गराउन सकिन्थ्यो भन्ने कुरामा म पनि विश्वस्त छु। तर दुर्भाग्यपूर्ण कुरा भन्नुपर्छ, राज्य संयन्त्र र मुलुकको राजनीति सञ्चालन गरिरहेका 7 राजनीतिक दलहरूभित्र एउटा अहमताको यस्तो चुली चुलिएको छ कि उनीहरू खास गरी हिजो एउटा राजा ज्ञानेन्द्रको विरुद्धमा जनताले आन्दोलन गर्नुपर्ने अवस्थामा यदि प्रक्रिया र पद्धति मिचिन्छ, नागरिकका कुराहरू सुनवाई हुँदैनन् भने बाँकी 7वटा राजाहरू पनि नरहन सक्ने अवस्थाका निम्ति अर्को आन्दोलनको तयारी गर्नुपर्ने बाध्यता चाहिँ देखिन थाल्दै गएको छ। मैले यहाँहरूलाई दोहोऱ्याएर भनिरहनु पर्दैन, मुलुकको संविधानमै 7 राजनीतिक दलको नाम लेख्ने धृष्टतापूर्ण काम सुरुबाटै त्यस्तो नकाम गर्न थालियो र मलाई लाग्छ संविधानका विद्यार्थीहरू, संविधानवादका कुरा गर्ने विद्वानहरूले जान्लान् कि कुन मुलुकमा कुन राजनीतिक आन्दोलनपछि त्यो सम्बन्धित राजनीतिक त्यो बेलाको संविधानमै ती राजनीतिक दलहरूको नाम उल्लेख गरेर ती राजनीतिक दलहरूलाई नै संवैधानिक बनाउने काम गरिन्छ। त्यस हुनाले यस्ता केही जटिलताहरू, असजिला कुराहरू हामीले सामना गरिरहेका छौँ। तर पनि समग्रमा भन्दाखेरि संविधान सभा एउटा साधन मात्रै हो, साध्य होइन। संविधान सभाले नै मुलुकलाई केही पनि गर्ने होइन। संविधान सभा मार्फत मुलुक राष्ट्र निर्माणको बाटोमा जान सकिन्छ भनेर करिब 2.5 करोड नेपाली जनताले संविधान सभाको निर्वाचनलाई बडो रुचिपूर्ण ढङ्गले साथ दिइरहेका छन्, हेरिरहेका छन्। र यो अवस्थामा मलाई लाग्छ अब हामी प्रवासमा बस्ने हामी नेपालीहरूको महत्त्वपूर्ण कुरा संविधान सभाको निर्वाचन नभए पनि त्यसपछि राष्ट्र निर्माणका निम्ति तय हुने जुन प्रक्रियाहरू छन्, राष्ट्रको पुनर्संरचनाको कुरा छ, राष्ट्रको पुनर्निर्माणका कुराहरू छन्, सङ्घ बनाउने तर कसरी, हामी कहाँ देखिएको छ सङ्घ निर्माण नहुँदैखेरि राष्ट्रपति छान्ने कसरी, प्रधानमन्त्री कार्यकारी कि राष्ट्रपति कार्यकारीको बहस सुरु भएको छ, सङ्घ बनाउने कुरा उठिरहेको छ। सङ्घ निर्माणको आधार के, भूगोल कि जाति, भाषा वा धर्म, संस्कृति वा अरू कुनै राष्ट्रिय त्यो प्राकृतिक साधन स्रोतको अवस्थाको बाँडफाँडको कुरा के हुने जस्ता विषयवस्तुहरूमा चाहिँ मुलुकलाई केही न केही के अरे कन्ट्रिब्युसन गर्नका निम्ति हामीले सकिन्छ। त्यस निम्ति हाम्रो यो बाहिर बस्दाको अनुभवलाई पनि सेयर गरौँ भन्दै अन्त्यमा म के निवेदन गर्न चाहन्छु यहाँहरू समक्ष भने, पत्रकारहरू मूल रूपमा तिनले सत्य कुरा लेख्नुपर्छ, पत्रकारहरू तिनले सन्तुलित टिप्पणी गर्नुपर्छ, पत्रकारहरू तिनले व्यावसायिक मर्यादाभित्र रहेर त्यो एउटा आलोचनात्मक र प्रशंसा र आलोचना स्तरीय हुनुपर्छ भन्ने कुरामा हामी एकदमै एग्री गर्छौँ। धेरै वक्ताहरूले यहाँ त्यो कुरालाई सङ्केत गर्नुभएको छ। मलाई लाग्छ हाम्रो जाकिरजी सहित यहाँका सबै यो कार्य समितिका र सबै सदस्य साथीहरूले पत्रकारिताको यो व्यावसायिकताको मूल मर्म यो धर्मका निम्तिलाई कति पनि डगमगाउन दिनुहुने छैन। यस निम्ति हामी सधैँ सँगै छौँ। अब म अन्त्यमा जति पनि हामी यहाँ आएर काम गरिरहेका छौँ, हामीले एउटा गौरव गर्नुपर्ने कुरा छ। एक दशकको द्वन्द्वमा जतिखेर मुलुकको अर्थतन्त्र तोबा तोबा भइरहेको थियो, मुलुक लगभग ढलफल ढलफल गरिरहेको थियो, त्यस्तो बेलामा देशले कुल्ली र कबाडी ठानेकै यिनै श्रमिकहरू, यिनै के अरे देशले उपेक्षा गरिरहेको, देशले बाहिर पठाउने कुरा र उसको मरेर मृत्यु भएको अवस्थामा 4 दिनपछि लास समेत देश फर्काउनका निम्ति व्यवस्था गरिरहेका यिनै उपेक्षित श्रमिकहरूको कमाइबाट मुलुकको यो अर्थतन्त्र आज यति पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी अनमिनका टोलीहरू गाउँ गाउँ छिर्दा पनि तिमी आफ्नो काममा ध्यान राख, नेपाल असफल राष्ट्र होइन भन्ने गौरव प्राप्त गरिरहेका छौँ। आर्थिक रूपमा धराशायी हुनबाट मुलुक जोगाउने यी तमाम यहाँका ती श्रमिकहरू जो उपेक्षित छन्, जो उत्पीडित छन्, तिनको जहाज चढ्दादेखि ओर्लिँदासम्म के हाल हुन्छ भन्ने त मैले करिब 4.5 घन्टा हेरेरै आएँ हिजो। त्यस हुनाले यो विषयवस्तुको बारेमा हामी एकदमै सजग हुनुपर्छ। हामीले त्यो श्रमलाई सम्मान गर्ने, श्रमलाई पूजा गर्ने संस्कार विकास गरेर लिएर गयौँ भने मात्रै यति धेरै नेपालीहरू बाहिर बसेर गरेको कामबाट मुलुक लाभान्वित हुन्छ, मुलुकले केही न केही प्राप्त गर्न सक्छ भन्दै फेरि अन्त्यमा तपाईँहरू सबैलाई एकपटक यो प्रवासमा, खास गरी युएईमा पत्रकारिताको माध्यमबाट मूलत अघि पनि मैले भने तिनवटा मर्म, सूचना दिने, शिक्षित पार्ने र रचनात्मक परिवर्तनका निम्ति दबाब दिने एउटा मूल मन्त्र पुरा गर्नका निम्ति हामी यहाँ भेला भएका छौँ। यस निम्ति हामी सबैलाई सफलता मिलोस्, यही शुभकामनाका साथ आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
पानी परेको साँझमा मजाले मदिरा पियो उसले, पानी परेको साँझमा मजाले मदिरा पियो उसले, आफू अगायो बचेको मदिरा मलाई दियो उसले। पानी परेको साँझमा मजाले मदिरा पियो उसले।
बिचराले मलाई आकाश पाताल जोडेर सम्झायो। विश्वास गर, हातमा चुरोट छ भन्दै थिए उसले। पानी परेको साँझमा मजाले मदिरा पियो उसले। आफू अगायो, बचेको मदिरा मलाई दियो उसले। मैले उसको सबै नै कुरा टाउको हल्लाउँदै सुने। तिमीलाई भेट्छु भनेर मेरो ठेगाना लियो उसले। पानी परेको साँझमा मजाले मदिरा पियो उसले। आफू अगायो, बचेको मदिरा मलाई दियो उसले। अकस्मात लौ हल्ला गर्ने जमात भट्टीमा प्रवेश गर्यो। अनि त नजानिदो पारामा आफ्नो मुख सियो उसले। आफू अगायो, बचेको मदिरा मलाई दियो उसले। पानी परेको साँझमा मजाले मदिरा पियो उसले। मक्ता पेस गर्छु।
गजल लेख्दा लेख्दै नि बुढो भइएछ, 17 वर्ष पुगिएछ, अब 18 वर्ष सुरु हुँदैछ, तर गजल लेख्नै जानिँदैन। तिमी उत्तम चाँदनी हौ, तिमी उत्तम चाँदनी हौ, रात भयो पाम जुमेरा, महसरी मिठास घात भयो पाम जुमेरा। तिरस्कारका मालाहरू शेख जायद रोडमा हुन्छौ तिमी, तिरस्कारका मालाहरू शेख जायद रोडमा हुन्छौ तिमी, विश्वासको भिनस टावर ज्ञात भयो पाम जुमेरा, तिमी उत्तम चाँदनी हौ, रात भयो पाम जुमेरा, महसरी मिठास घात भयो पाम जुमेरा। न रङ्ग छ न स्पर्श मिठो स्वाद खै कता छ, न रङ्ग छ न स्पर्श मिठो स्वाद खै कता छ, स्वरूपमा प्रतीत मात भयो पाम जुमेरा, तिमी उत्तम चाँदनी हौ, रात भयो पाम जुमेरा, महसरी मिठास घात भयो पाम जुमेरा। रङ्गिन रङ्गिन सपनाका सागरहरू पौडिराख, रङ्गिन रङ्गिन सपनाका सागरहरू पौडिराख, कल्पनाको लक्की सेभेन सात भयो पाम जुमेरा, तिमी उत्तम चाँदनी हौ, रात भयो पाम जुमेरा।
महामहिम राजदूत अर्जुन बहादुर थापाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापति जाकिर हुसेनजी, नेपालबाट आउनुभएका नेपाल पत्रकार महासङ्घका उपाध्यक्षज्यू शिवा गाउँलेज्यू र डायसमा आसीन हुनुभएका सम्पूर्ण महानुभावहरू तथा विभिन्न यहाँ युए स्थित विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, साहित्यकारज्यूहरू, पत्रकारज्यूहरू सबैमा मेरो हार्दिक अभिवादन छ। र म त के खुसी भएको छु भनेदेखि मलाई हाम्रो नेपालबाट आउनुभएको विशिष्ट पाहुना जो शिवा गाउँलेज्यू हुनुहुन्छ, उहाँलाई फ्लोर दिइसकेपछि लगत्तै बोल्न बोलाइन्छ कि भनेर मलाई थर्कमान भइराखेको थिएँ म। तर म धन्न बचेँ भन्छु, किनभने उहाँको पछि दुईवटा कविता आयो। त्यसले गर्दाफेरिमा उहाँको जुन मिठो एउटा भाषण, एउटा कोहेरेन्ट भाषण थियो, त्यसको पछि मेरो एउटा नमिठो खालको एउटा अफिसियल खालको मात्रै भाषण सुन्दाफेरिमा यहाँलाई बोर लाग्ला भन्ने जुन ममा एउटा डर र त्रास थियो, त्यो दुईवटा मैले चाहिँ यहाँ सञ्चालकज्यूलाई धन्यवाद दिनैपर्छ, किनभनेदेखि दुईवटा यो बिचमा चाहिँ यो अन्तरालमा चाहिँ दुईवटा यो गजल र कविताहरू प्रवेश गराइदिनु भयो, त्यसलाई धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम आज यो जुन प्रथम वार्षिक कार्यक्रम छ यो पत्रकार महासङ्घको, यो पत्रकार महासङ्घ युएमा जन्मिएको आज एक वर्ष पुरा भइसकेको छ। र यो एक वर्षमा यो पत्रकार महासङ्घ सम्पर्क शाखाले विभिन्न चारवटा च्याप्टरहरूमा रेकग्निसन पाएको, नेपाल पत्रकार महासङ्घबाट रेकग्निसन पाएको चारवटा च्याप्टर मध्येमा एउटा च्याप्टर हो भन्ने थाहा पाउँदा मलाई धेरै खुसी लाग्यो। र यस जन्मोत्सवमा, प्रथम जन्मोत्सवमा म पत्रकार साथीहरूलाई म राजदूतावासको तर्फबाट हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मलाई अहिले पनि याद छ कि कुनै एउटा तानाशाहले भन्नुभएको थियो, भनेका थिए भनौँ, र मलाई हजारौँ तरवारहरूभन्दा एउटै कलमसँग डर लाग्छ भनेर। र पत्रकार साथीहरूसँग र अहिलेको जुन पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरू एउटा अब्जेक्टिभ रूपमा समाचारहरू सम्प्रेषण गर्ने, अब्जेक्टिभ रूपमा चाहिँ विश्लेषण गर्ने समूह अन्तर्गत पर्नुहुन्छ। त्यसकारणले जुन तानाशाह एउटा कलमबाट डराउँथ्यो, त्यस्तै
कुनै यहाँको सही मान्छेहरू अथवा हामी सबै कोही पनि यदि त्यो पत्रकारिता फिट पत्रकारिता छैन भने हामी डराउनु पर्ने स्थिति छैन। त्यसकारण म के यो उपलक्ष्यमा के शुभकामना दिन चाहन्छु भनेदेखि र मलाई के भन्न मन लाग्छ भने यहाँ जति पनि पत्रकारहरू हुनुहुन्छ, मेरो यो छोटो छोटो जुन बसाइ छ युएमा करिब करिब 3 महिना भयो, यसमा मैले के पाएको छु भनेदेखि यहाँका साथीहरूले जुन प्रयास गर्नुभएको छ त्यो सराहनीय छ र यदाकदा मान्छे त कोही पनि पर्फेक्ट त हुँदैन, फुल प्रुफ त हुनै सकिँदैन, त्यसमा म पनि अपवाद छैन निश्चित रूपमा। र यहाँ केही साथीहरूबाट के हो भनेदेखि स्वस्थ आलोचनाको परम्परा सुरु गरौँ भन्ने पनि भयो र यो जुन स्वस्थ आलोचना सुन्न सक्ने तागत पनि हाम्रो पत्रकार साथीहरूमा छ भन्ने मैले विश्वास लिएको छु। र त्यो जुन स्वस्थ आलोचना कतैबाट आएको छ भने त्यो पनि यहाँहरूकै हितको लागि हो भनेर यहाँहरूले बुझिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। र मलाई यो जुन युएमा पत्रकारिताको क्षेत्रमा जुन 3-4वटा अनलाइन, जस्तो आजै पनि एउटा अनलाइन चाहिँ लन्च गरियो तनु online.com, त्यसबाहेक नेपाल दुबई.com पहिलेदेखि नै कार्यरत छ, ई नेपाल अनलाइन पहिलेदेखि नै कार्यरत छ। त्यस्तै अन्य पत्र पत्रिकाहरू पनि यहाँ चाहिँ आफ्नो जस्तो अहिले नै पनि शिव गाउँलेजीले भन्नुभयो कि यहाँ कोही पनि व्यावसायिक पत्रकारितामा संलग्न भएको हुनुहुन्न, आफ्नो जुन मतलब आफ्नो जागिरबाट समय बचाएर है बसी खुसीको समयबाट जुन योगदान दिनुभएको छ पत्रकारिता क्षेत्रमा, त्यसको लागि यहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र के म पनि भन्न चाहन्छु भने राजदूतावासको तर्फबाट, म लगायत सम्पूर्ण साथीहरूको तर्फबाट हामी कुनै किसिमको यहाँहरूको साथमा कुनै भूमिका निर्वाह गर्न सक्ने अवस्था छ भने यहाँहरूले जहिले पनि हामीलाई अप्रोच गर्न सक्नुहुन्छ, हाम्रो ढोका जहिले पनि खुला छ है। त्यसको लागि चाहिँ म त्यो प्रतिबद्धता पनि यहाँहरूको अगाडि चाहिँ दोहोऱ्याउन चाहन्छु। र एउटा कुरो मलाई के भन्नु मन लाग्छ भनेदेखि निश्चित रूपमा पत्रकारहरू भनेको सुसूचित नेपाली जनमानसलाई, विशेष गरेर हाम्रो चाहिँ ग्रुप चाहिँ के हो, टार्गेट ग्रुप चाहिँ नेपाली जनमानस भएको हुनाले नेपाली जनमानसलाई सुसूचित गर्ने त छँदैछ, त्यसबाहेक त्यसलाई एजुकेट गर्ने पनि, जस्तो अहिले शिव गाउँलेज्यूले पनि भन्नुभयो एजुकेट गर्ने, जस्तो यहाँ के छ त, मतलब मजदुरहरूको के अधिकारहरू छ, के कर्तव्यहरू छ, त्यस्तै यहाँ सम्भावनाहरू के छन्। हामीले नेगेटिभ कुरा मात्रै गर्ने होइन भनेर अहिले हाम्रो आशिकजीले भन्नुभयो, त्यो भनाइसँग म सहमत छु। निश्चित रूपमा यहाँ नेगेटिभ पनि छन्, पोजिटिभ कुराहरू पनि छन्। त्यसकारण हामीले नेगेटिभलाई पनि हामीले औँल्याउनुपर्छ भने पोजिटिभ कुराहरूलाई पनि उजागर गर्दै युएमा भएका सम्भावनाहरूलाई, युएमा भएका दुखेसोहरू के के छन् त्यो कुराहरू उजागर गरेर अधिकतम रूपमा नेपाली जनमानस जो यहाँ कार्यरत हुनुहुन्छ उहाँहरूलाई सुसूचित गराउने र एजुकेट गराउने कार्यमा सफलता मिलोस् आगामी दिनहरूमा। र यो भर्खर जन्मिएको छ यो संस्था, जुन यो युएको च्याप्टर पत्रकार महासङ्घको, यो भर्खर जन्मिएको संस्था हुनाले यसलाई नर्सिङको आवश्यकता निश्चित रूपमा छ। त्यसकारण हामी सबैले यो संस्था जीवित गर्नको लागि, जीवित बनाउनको लागि, यो संस्थालाई सफल बनाउनको लागि मलजल हालौँ, नर्सिङ गरौँ र यसमा हाम्रो जहिले पनि साथ रहनेछ भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
समय छँदै छैन, कार्यक्रम सकिन लागिसकेको छ र म यसै मञ्च मार्फत यो कार्यक्रम आयोजना, हरेक कार्यक्रमको आयोजना गर्न जाने सङ्घ संस्थाहरूलाई म के एउटा अनुरोध गर्दछु भने हरेक कार्यक्रमको एउटा सार्थकता हुन्छ अनि दर्शकहरू आफ्नो ड्युटी छोडेर, काम छोडेर, आराम गर्ने समयलाई छोडेर यहाँ कार्यक्रममा केही नौला कुराहरू पाइन्छ, नयाँ ज्ञानहरू पाइन्छ। हामी साँचिन सकेनौँ भने फर्काउँदा के साँचिएर फर्काउँला र? त्यसले गर्दा आम नेपालीहरूभित्र भएका केही विकृतिहरू मूलक कुराहरूलाई मैले यो एउटा कवितामा उजागर गरेको छु। कविताको शीर्षक छ धुन्धुकारी। गरेर काम हर दिन महिना कटायो, तलब परेछ हातमा दिमाग ततायो। गरेर काम हर दिन महिना कटायो, तलब परेछ हातमा दिमाग ततायो। रामे श्यामेर हर्के सबलाई डाकी, ताती लागि चली गए अनि डिस्को ताकी। पिटेर साना नर्तकीलाई माला चढाई, नाच्ता भए डिस्को महा बहुतै रमाई। धोकेर रक्सी रातभर मुख त्यो गनाई, फर्की गए खल्ती रित्याई टाउको समाई।
जनसमुदाय, मैले सभा विसर्जन गर्नुभन्दा पहिले तपाईँहरूले 2 मिनट धैर्य गरिदिनु भयो भने म हाम्रा गीतकार साथी गायक असीम महतज्यूको एउटा समूहलाई म यहाँ मेरो यो विसर्जन कार्यक्रमको बिचमै एउटा गीत प्रस्तुत गरिदिन हुन म उहाँहरूलाई अनुरोध गर्दछु। असीम महतज्यू, असीम महतज्यू।
धन्यवाद। म यो सन्देश दिन चाहन्छु, हामी विदेशमा आएका छौँ, हामीले हाम्रा सारङ्गी, मादल र बाँसुरी बोकेर भिरेर आएका छौँ। रोइरहेका थिए, थोरै भए नि मुस्कान दिन्छन् कि कलाकार साथीहरू आइदिनुहोस्।
हे घर छोडेर विदेशमा को पाछु दुःख कुकुरले नपाएको फर्क मुगलानी मेला पात गरे नि खान पुग्लानी विदेशमा को पाछु दुःख कुकुरले नपाएको फर्क मुगलानी मेला पात गरे नि खान पुग्लानी मेला पात गरे नि खान पुग्लानी।
धन्यवाद। नारायण सेन भाइ नआइपुगेको हुनाले हाम्रो स्थानीय कलाकार कृष्णजीले सङ्केत दिनुभएको थियो। अब नारायण सेन, माफ गर्नुहोला, माफ गर्नुहोला आदरणीय अतिथि।
घर छोडेर समुद्र पारी, समुद्र पारी, जोगी आमाहरू आउँदै दरदरी प्याउली पलायो, प्याउली पलायो, परदेशको पानीले मुटु जलायो। छोडेर वारी, छोडेर वारी, जोगी आमाहरू आउँदै दरदरी प्याउली पलायो, प्याउली पलायो, परदेशको पानीले मुटु जलायो, प्याउली पलायो, परदेशको पानीले मुटु जलायो। ए चर्को घाममा पसिना झारी, पसिना झारी, रुँदै आफ्नो भाग्यलाई धिक्कारी प्याउली पलायो, प्याउली पलायो, परदेशको पानीले मुटु जलायो, प्याउली पलायो, परदेशको पानीले मुटु जलायो, प्याउली पलायो, परदेशको पानीले मुटु जलायो, प्याउली पलायो, परदेशको पानीले मुटु जलायो।
हस्त सेन घोषणा गर्न चाहन्छौँ र यहाँहरूलाई हामी यो कमिटमेन्ट पनि गर्दछौँ। We are thankful to Western Union Money Transfer, Himal Remit, Sagun Overseas Nepal, DMG Airlines. Thanks to you. Because of you, We are here. So we hope you in future also. Thank you very much. Nepalonline.com, nepaldubai.com, Naya Nepal online.com, Qatar. त्यस्तै सहायता द्वैमासिक, नेपाली समाचार साप्ताहिक, उहाँहरूले मिडिया पार्टनरको रूपमा हामीलाई आर्थिक र अन्य नैतिक समर्थन र सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई पनि वा ती संस्थाहरूलाई हामी नेपाल पत्रकार महासङ्घको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र आज यो सभा यही विसर्जन गर्न चाहन्छु। धन्यवाद।
अनि के छ यस्तो हो, यस्तो हो। हजुर। अनि अब त नेपाल।